अनुसन्धान भनेको के हो त? अनुसन्धान शब्द अङ्ग्रेजी रिसर्चको नेपाली रूपान्तरण हो, जुन रिसर्चको योगबाट बनेको हुन्छ। यहाँ रिको अर्थ पुनः, पटक पटक, बारम्बार दोहोऱ्याउनु र सर्चको अर्थ खोजी गर्नु, पत्ता लगाउनु भन्ने हुन्छ। अनुसन्धान अर्थ कुनै समस्याको, विषयको वा घटनाको पटक पटक सोधी खोजी गरी सत्य तथ्य कुरा, जानकारी, अभिलेख, तथ्याङ्क पत्ता लगाउनु वा निष्कर्ष निकाल्नु भन्ने हुन्छ। कुनै पनि कुरालाई प्रमाणित गर्नु भन्ने हुन्छ। अनुको अर्थ पछि पछि लाग्नु वा नजिक जानु भन्ने हुन्छ। सन्धानको अर्थ राम्ररी खोजी गर्नु, पत्ता लगाउनु, अन्वेषण गर्नु, अध्ययन गर्नु भन्ने हुन्छ। कुनै समस्या, विषय, घटनाको पछि पछि लागेर वा त्यसमा केन्द्रित भएर, आधारित भएर राम्ररी खोजी गरी सत्य तथ्य कुरा पत्ता लगाउनु भन्ने हुन्छ। वैज्ञानिक विधि प्रयोग गरी कुनै समस्या, घटना, विषय योजनाबद्ध रूपमा अध्ययन गर्नु नै अनुसन्धान हो। मिडिया अनुसन्धान भन्नाले मिडियाले हाम्रो दैनिक जीवनमा सकारात्मक र नकारात्मक प्रभाव पारिरहेको हुन्छ। कुनैले ढिलो पारिरहेको हुन्छ, कुनैले छिटो पारिरहेको हुन्छ। त्यसैले मिडियाले हाम्रो दैनिक जीवनलाई सहज र सरल पनि बनाएको हुन्छ। मिडियाले हाम्रो समाजमा के कस्ता प्रभाव पारिरहेका छन् भनेर गरिने अध्ययन नै मिडिया अनुसन्धान हो। मिडियाले हाम्रो जीवनमा के कस्ता सकारात्मक प्रभाव पारे, के कस्ता नकारात्मक प्रभाव पारे। जस्तै मानिलिउँ, मिडियाको प्रयोगले गर्दा आज हाम्रो दैनिक जीवन सहज र सरल भएको छ। आज हामीले मिडियाको कारणले गर्दा अब कुनै कुरा समाचारहरू पहिले त्यो भनेको समयमा मात्र सुन्न पाइन्थ्यो। आज मिडियाको कारणले गर्दा हामीले जति बेला मन लाग्यो त्यति बेला सुन्न नि सक्छौँ। मिडियाको कारणले हामीले स्कुलमा पढ्न नभ्याएका कुराहरू युट्युबतिर, गुगलतिर पढ्न पनि पाउँछौँ। यिनीहरू सकारात्मक प्रभाव भए। तर मिडियाको नकारात्मक प्रभाव के हुन् त भने मिडियाले एउटा क्षेत्रको कुरा अर्को क्षेत्रमा जस्तै नकारात्मक प्रभाव पार्ने, अरूको देखासिकी गर्ने, अरूले के गर्दैछ भन्ने त्यस्ता नकारात्मक प्रभाव पनि पारिरहेका छन्। कुन कुराले चाहिँ समाजमा धेरै प्रभाव पारिरहेको छ भनेर मिडियासँग सम्बन्धित भएर समाजमा गरिने अध्ययन नै मिडिया अनुसन्धान हुन्, जुन चाहिँ वैज्ञानिक विधिको प्रयोग गरिन्छ, योजनाबद्ध रूपमा गरिन्छ। अनुसन्धान औपचारिक योजनाबद्ध रूपमा वैज्ञानिक विधिको प्रयोग गरी गरिन्छ। दुई वा दुईभन्दा बढी चरहरूको पहिचान गरी नयाँ तथ्य एवं सिद्धान्त खोजी गर्दछ। कुनै कुरा खोज्नु वा पत्ता लगाउनु काम नै अनुसन्धान हो। रेन्डम र मोरीको अनुसार अनुसन्धान भनेको के हो त? अनुसन्धान नयाँ ज्ञान प्राप्तिको लागि व्यवस्थित प्रयोग हो। सीके कोधारीका अनुसार शोध अनुसन्धानको वैज्ञानिक अन्वेषण कला हो, तथ्य कुरा पत्ता लगाउनु। कुनै पनि विषय वा कुराको योजनाबद्ध, व्यवस्थित एवं तर्कपूर्ण र सावधानीपूर्ण गरिने खोजी, तथ्य अध्ययनलाई अनुसन्धान भनिन्छ। मानव जीवनसँगै प्रकृतिसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार राख्ने सामाजिक, आर्थिक, सांस्कृतिक, राजनैतिक एवं विषय, घटना वा वस्तुमाथि हुने खोजी र अध्ययन पनि अनुसन्धान हो। वास्तवमा अनुसन्धान भनेको नयाँ तथ्य पत्ता लगाउने र सूचना वा जानकारीहरू पाउने प्रक्रिया हो। भनिन्छ, ज्ञानको अन्त्य हुँदैन। नयाँ ज्ञान पाउन खोज, अनुसन्धान, अध्ययन, अन्वेषणको जरुरत पर्दछ। त्यसैले अनुसन्धान निरन्तर चलिरहने प्रक्रिया हो। कुनै पनि घटना, विषय वस्तु, समस्यालाई वैज्ञानिक विधिबाट, पद्धतिबाट परीक्षण गर्ने, निरीक्षण तथा प्रयोग गरी व्यवस्थित तरिकाले नयाँ कुरा पत्ता लगाउने, खोज्ने पद्धति नै अनुसन्धान हो। वैज्ञानिक विधिबाट योजनाबद्ध रूपमा गरिने खोजी कार्य नै अनुसन्धान हो।